বগীবিলৰ চাউলখোৱা শিৱ মন্দিৰ প্ৰাংগণত গোৰ্খা সন্মিলন ডিব্ৰুগড় জিলা সমিতিৰ উদ্যোগত তথা বগীবিল শাখা সমিতিৰ সহযোগত 20 আগষ্ট দেওবাৰে 32 সংখ্যক নেপালী ভাষা মান্যতা দিৱস পালন কৰে। দিনজোৰা কাৰ্যসূচীৰে অনুষ্ঠিত হোৱা অনুষ্ঠানত বিভিন্ন সাংস্কৃতিক অনুষ্ঠানৰ লগতে ভাষাৰ ওপৰত এক গুৰুত্বপূৰ্ণ সভা অনুষ্ঠিত হয়। উক্ত সভাত মৰাণ বিধানসভা সমষ্টিৰ বিধায়ক চক্ৰধৰ গগৈ উপস্থিত থাকি ভাষা আৰু সংস্কৃতি উত্তৰণৰ কাৰণে গুৰুত্বপূৰ্ণ মন্তব্য আগবঢ়ায়। তাৰোপৰি গোৰ্খা সন্মিলন কেন্দ্ৰীয় সমিতিৰ বিষয়ববীয়া, জিলা স্তৰীয় নেতৃবৰ্গ, গোৰ্খা ছাত্ৰ সন্থাৰ বিষয়ববীয়া আৰু বহুকেইজন বুদ্ধিজীৱী সমাজসেৱকৰ উপস্থিতিত এক সুন্দৰ অনুষ্ঠান অনুষ্ঠিত হয়। চাওঁ আহক বগীবিলৰ পৰা আমাৰ এক প্ৰতিবেদন।
नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। र यति बेला म छु डिब्रुगढ जिल्लाको यस बोगीबिल भन्ने ठाउँमा छु र यहाँ डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनको उद्योगमा यहाँ 32 संख्यक नेपाली भाषा दिवस यहाँ उदयापन गरिराख्नु भएको छ र हामीसँग उपस्थित हुनुहुन्छ डिब्रुगढ जिल्लाको गोर्खा सम्मेलनको सभापति मोहन उपाध्यायज्यू। तपाईँहरूले आजको अनुष्ठानबाट हाम्रो जनतालाई के बताउन चाहनुहुन्छ?
धन्यवाद। आज 32 संख्यक नेपाली भाषा मान्यता दिवसको आज यस कार्यसूचीमा हामी समवेत भएका छौँ। आज डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनको उद्योगमा बोगीबिल र चाउलखुवा शाखा समितिको सहयोगमा र जम्मै बोगीबिल चाउलखुवावासी गोर्खा समूहको आतिथ्यमा आज असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिले 32 संख्यक दिन कार्यसूचीले अति धुमधामले आज हामीले मनाइयो र यो कार्यसूचीमा जति पनि आज हाम्रा अतिथिहरू आउनुभएको थियो उहाँहरूले आज भाषा, साहित्य, संस्कृति र आफ्नो जातीयता बोधको विषयमा धेरै यहाँ आफ्नो वक्तव्यहरू उहाँ राख्नुभयो र आज हाम्रो जुन उद्योक्ताहरूको सहयोगिता र हाम्रो यो असम गोर्खा सम्मेलनले जहिले पनि जातिको हित र हकको लागि आज काम गरी आइरहेको छ। केवल भाषा दिवसै होइन, भाषा दिवस, बलिदान दिवस वा विभिन्न आज गोर्खालीको हाम्रा चाडहरू मनाउँदै आएको आज हाम्रो इतिहासले बताइरहेको छ र यस्तै कार्यसूची आज हाम्रो डिब्रुगढ जिल्ला समितिले पनि गरिरहेको छौँ र 25 अगस्तको दिन बङ्गलाबारी शाखा समिति असम गोर्खा सम्मेलनको उद्योगमा डिब्रुगढ जिल्ला समितिको उद्योगमा र बङ्गलाबारी शाखा समितिको सहयोगमा र बृहत्तर बङ्गलाबारी गोर्खा समुदायको आतिथ्यमा 25 अगस्तको दिन फेरि हामीहरूले बलिदान दिवस पनि गर्न गइरहेछौँ र आशा छ हामीहरूको त्यो बलिदान दिवसमा पनि जम्मै गोर्खाली समुदायको हाम्रो सहयोगिता हामी पाउँछौँ र भविष्यको दिनमा हामीहरू यसरी नै गोर्खा सम्मेलनले गोर्खा जातिका विभिन्न हित र हकको लागि काम गर्नको साथै विभिन्न जातीय चाडहरूलाई पनि हामीहरू मनाएर गइरहने हामीहरूको परिकल्पना छ।
र हजुरको जुन चाहिँ आधार कार्डको जुन चाहिँ बायोमेट्रिकको कुराहरू पनि धेरै सामाजिक माध्यममा हामी सुन्नु पाइरहेको छौँ। बायोमेट्रिक नहुँदाको लागि धेरै हाम्रो जनताले धेरै असुविधाको सम्मुखीन भइरहेको थियो। त्यसमा तपाईँहरूले एउटा बृहत सक्सेस भन्नु
राम्रो प्रश्न गर्नुभयो तपाईँहरूले। बायोमेट्रिक जसको एनआरसीमा बायोमेट्रिक दिएको थियो उहाँहरूको बायोमेट्रिकको प्रब्लमले गर्दाखेरि अहिलेसम्म एनआरसीको बायोमेट्रिकको कुनै छलफल भएको छैन। त्यो अहिले कोर्टको विचाराधीन छ र बायोमेट्रिकमा जसको बायोमेट्रिक लिएको त्यो बायोमेट्रिक भएको मान्छेहरूको अहिलेसम्म आधार कार्ड बनिएको छैन। आधार कार्ड नभएकाले गर्दाखेरि धेरै हाम्रो मान्छेहरूको जस्तो कि रेसन कार्डको प्रब्लम भएको छ, ब्याङ्कमा पासबुक खोल्नको लागि प्रब्लम भएको छ र हालैमा हाम्रो गोर्खा सम्मेलनले आज यो विषयमा एउटा समाधान सूत्र निस्काएको छ। आज गोर्खा सम्मेलनले एउटा आह्वान गर्दैछौँ, हामी जिल्ला समिति तर्फबाट पनि हामीहरू जम्मै डिब्रुगढ जिल्लामा बसोबास गर्ने 80,000 गोर्खालाई हामीहरू आह्वान गर्दैछौँ, जसको पनि बायोमेट्रिकको प्रब्लमले गर्दाखेरि आधार कार्ड बनिएको छैन र उहाँहरूको विभिन्न रेसन कार्ड वा ब्याङ्कको पासबुकहरू बनिएको छैन भने उहाँहरूले सिधै हाम्रो जिल्ला समितिको सभापति सम्पादकसँग जोगाजोग गर्नुहोला। उहाँहरूको समाधानको सूत्र हामीहरू गोर्खा सम्मेलनले निश्चित गरिएको छ र उहाँहरूलाई हामीले भविष्यको दिनमा यो विषयहरूमा समस्या समाधान गर्नमा हामीहरू अग्रसर भइरहेको छौँ र हामी प्रस्तुत छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनको सभापति मोहन उपाध्यायजी हुनुहुन्थ्यो र उहाँलाई धन्यवाद दिँदै आज हामीबिच उपस्थित हुनुहुन्छ डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनको मूल सचिव लालबहादुर तामाङ हामीसँग उपस्थित हुनुहुन्छ र तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
र आज तपाईँहरूलाई जान्नुहुन्छ, तपाईँहरूले आज असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको उद्योगमा र बोगीबिल चाउलखोवा शाखा समितिको आतिथ्यमा र महिला प्रकोष्ठको पनि यहाँ सहभागिता छ र उहाँहरूको नेतृत्वमा हामी आज यहाँ 32 संख्यक नेपाली भाषा मान्यता दिवस मात्रै नभनेर एउटा विजय उल्लास पनि हामीले आज यहाँ मनाएको हो। र आज यस भाषा दिवस मार्फत हामी समग्र डिब्रुगढ जिल्लामा बसोबास गर्ने 80,000 गोर्खा समाजलाई हामी एउटा आह्वान गर्न चाहन्छौँ। हामी सबै एक हुनुपर्छ, हामी एकअर्काको दुःखप्रति हामी सहभागिता हुनुपर्छ र हामी विगत दिनहरूमा जुन खालको हाम्रो मान्छेको माथि समस्याहरू थियो, त्यो समस्याहरू आजको तारिकमा प्राय हामीले समस्याहरू हल गर्नुमा आज हामीहरू सक्षम भएका छौँ। र आउने दिनहरूमा हाम्रो गोर्खा जातिको माथि आइरहेको हर पिरमार्गहरूमाथि हामी यो असम गोर्खा सम्मेलन नामको जो सङ्गठन छ र हामी डिब्रुगढ जिल्ला जाग्रत प्रहरीको रूपमा जनताको सेवा काम अघि बढाउनेछौँ भनेर हामी पूर्ण आश्वासन दिन चाहन्छौँ।
र गोर्खा अटोनोमस काउन्सिलको बारेमा तपाईँको के विचार छ?
हेर्नुहोस्, गोर्खा अटोनोमस काउन्सिल त हाम्रो डिमान्ड छ, गोर्खा अटोनोमस काउन्सिल त हामीलाई चाहिन्छ, तर आजको तारिकमा हाम्रो जुन गोर्खा डेभलपमेन्ट काउन्सिल जुन चाहिँ छ र गोर्खा डेभलपमेन्ट काउन्सिलबाट हामीहरूले पर्याप्त सबै शाखामा वा सबै अञ्चलमा हामीले पुँजी पुर्याउन सक्षम नभए तापनि हामी गोर्खा उन्नयन परिषदका अध्यक्षसित श्रीमान प्रेम तामाङसित हामीले सम्पर्क राखेर असम गोर्खा सम्मेलन, महिला प्रकोष्ठ र हामी विभिन्न शाखा समितिहरूसित सरसल्लाह गरेर उहाँसित हामी सम्पर्कमा रहेर आजको तारिकमा हामी प्राय 57 लाख रुपियाँ डिब्रुगढ जिल्लामा ल्याउन हामी सक्षम भएका छौँ। र आउने दिनहरूमा निश्चय हामी अझै धेरै मात्रामा पैसा ल्याएर हामी विभिन्न ठाउँमा हामी गोर्खा भवन वा गोर्खा कल्चरल सेन्टर वा हाम्रो अन्यान्य रिसर्च सेन्टर र यस्तो खालको हामी भवनहरू निर्माण गर्नुमा हामी तत्पर छौँ। र हामी गोर्खा डेभलपमेन्ट काउन्सिलको चेयरम्यानसित हाम्रो सम्पर्क बरकरार छ। र जेएससी यस्तो हो, हामीलाई जेएससी हामीलाई चाहिन्छ, त्यो हाम्रो डिमान्ड छ। जहिले सरकारले उहाँहरूको नीति बदलाव हुन्छ, जहिले सरकारले उहाँको प्रस्तावमा ल्याउँछ, त्यसलाई जब ऐनमा रूपायित हुन्छ त्यति बेला सायद हामी पाउँछौँ, हामी आशावादी। अब जहिलेसम्म हामी पाउँदैन तहिलेसम्म हाम्रो डिमान्ड रहन्छ। र आज गोर्खा सम्मेलनले पनि डिमान्ड बरकरार राखेको छ र गोर्खा छात्र संस्थाले पनि यसमा सहभागी छ र गोर्खा छात्र संस्थाको पनि यहाँ सम्पूर्ण सहयोगिता छ र हामी आशा गर्छौँ एक दिनको दिनमा हामी गोर्खा अटोनोमस काउन्सिल हामी निश्चय पाउँछौँ।
आउँदो दिनहरूमा हजुरहरूको गोर्खा सम्मेलन कस्तो खालको कार्यहरू?
हेर्नुहोस्, असम गोर्खा सम्मेलनको इतिहासहरू भन्नुभयो भने त म खुदै त्यति बेला जन्मेको थिइनँ जब, र म जहिलेदेखिको म यो दायित्वमा छु, जहिलेदेखि म डिब्रुगढ जिल्लाको दायित्वमा छु, तबदेखिको आजको तारिकसम्म हाम्रो डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने प्राय 45वटा जति हामी गोर्खाली गाउँहरूमा बस्ने हाम्रो प्राय 80,000 गोर्खा जनमानसको विभिन्न समयको विभिन्न प्रकारको जुन अन्याय अत्याचार, जुन हक हित र गोर्खा जातिले स्वाभिमानी रूपले बाँच्नुपर्ने, जिउनुपर्ने र आसामको विभिन्न जाति जनगोष्ठीको सँगसँगै हाम्रो पनि जातिको उत्तोलन हुनुपर्ने, उत्थान हुनुपर्छ, हाम्रो भाषाको विकास हुनुपर्छ, हाम्रो अर्थनैतिक, शैक्षिक, सामाजिक सबै क्षेत्रमा हाम्रो जातिले पनि सम अधिकार, समविकास हुनुपर्छ। त्यो लक्ष्य हामी अगाडि राखेर गोर्खा सम्मेलन काम गरिरहेको छौँ।
र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनको सभापति र मूल सचिव हामी बिच हुनुहुन्थ्यो। उहाँको वार्ता हामी तपाईँहरूको समूह लिएर आउने एउटा कोसिस गरेका थियौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु। र।